अगाडिको क्लास बिचमा डिस्टर्ब भएको कारणले मैले यो क्लासलाई फेरि जोइन गरेँ है। र अहिले हामीले आजको महत्त्वपूर्ण विषयवस्तु भनेको अक्षराङ्कन पद्धतिको विषय रहेको छ। र अहिले सुनिएको छ नि सर? देखिएको पनि छ?
ठिक छ सर, ठिक छ, एकदमै ठिक छ।
अब यो यसको अवधारणा ल्याटिन है, ल्याटिन भाषाबाट ग्रेडस आएको, जसको अर्थ चाहिँ स्टेप्स, इङ्ग्लिसमा अर्थ लाउँदा स्टेप्स हुन्छ र नेपालीमा त्यसलाई तह वा श्रेणी भन्ने गरिन्छ। र यो अक्षराङ्कन पद्धति भनेको उपलब्धि मापनलाई अक्षरको सहायताले स्तर निर्धारण गर्ने पद्धति हो। यसलाई प्रयोग गर्ने सर्वप्रथम पहिलो व्यक्ति मार्क डब्लु ड्रम भनेर चिनिन्छ। यो एक्ज्याक्टली डेट त फिक्स छैन, तर यो 1830 तिर भन्ने चाहिँ पाइन्छ है। अनि यो प्रयोग गर्ने देशहरू अस्ट्रेलिया, फ्रान्स, इरान, बेल्जियम र भारत लगायत अन्यहरू पनि पाइन्छ है। अब नेपालमा अक्षराङ्कन पद्धति कस्तो छ त, नेपालमा अक्षराङ्कन पद्धति भन्ने कुरातिर जाउँ। नेपालमा अक्षराङ्कन पद्धति कस्तो छ त भन्ने कुरातिर हामी प्रवेश गरौँ। के छ त भने अक्षराङ्कन पद्धति कार्यविधि जुन छ, कार्यविधि 2072 8 महिना 23 गते रहेको छ। 72 8 महिना 23 गते, 2072 8 महिना 23 गते। जब यो सुरुमा अक्षराङ्कन पद्धति नेपालमा भित्रियो, त्यो चाहिँ कार्यान्वयनको क्रममा प्राविधिक धारतर्फ 2071मा कार्यान्वयन भयो र साधारणतर्फ अथवा हामीले त्यसलाई यो विद्यालय, साधारण विद्यालय अथवा अन्य विद्यालयतर्फ फेरि के भयो त भन्दा
आंशिक हजुर, पूर्ण चाहिँ 72बाट होइन सर?
पर्खिनुहोस् है सर, म भन्छु है एकैछिन है। साधारणतर्फ 2072बाट सुरु भयो र यो जब सुरुवात भयो त्यति बेला ग्रेडहरू, ग्रेड भनेको जम्मा 6वटा ग्रेड थिए। 6वटा ग्रेड ती के के हुन् त भन्दा A plus A, B plus B, अनि बी प्लस छैन सरी, बी र B C D E, A plus A अनि बी सी डी ई है, ए प्लस ए अनि बी सी डी र ई, 1 2 3 4 5 6, यो 6वटा ग्रेडहरू थिए। र यो ग्रेडहरूलाई यसको यो जुन सुरुमा ग्रेड निर्धारण भयो त्यति बेला कसरी निर्धारण गरिएको थियो भन्दा 90 देखि 100 सम्म ए प्लस, जसको व्याख्या आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ थियो, आउटस्ट्यान्डिङ भनेर यसको व्याख्या गरिएको थियो। त्यस पछाडि जुन ए भनेको चाहिँ कस्तो थियो भन्दाखेरि 80 देखि 89, 80 देखि 89 थियो, यो भनेको थियो ए। र यसको व्याख्या भनेको एक्सलेन्ट थियो, एक्सलेन्ट थियो। अनि त्यस पछाडि गएर अर्को थियो फेरि 60 देखि, बी भनेको चाहिँ 60 देखि 69, 79सम्म, 79सम्म यो भनेको बी थियो, यो थियो भेरी गुड है, भेरी गुड थियो। त्यस पछाडि अर्को सी भनेको फेरि कति थियो भन्दा सी भनेको 40 देखि सरी 59सम्म थियो, यो भनेको सी थियो। 40 देखि 59 सी भनेको यो फेरि के थियो त गुड। अर्को थियो फेरि 25 देखि 39सम्म, यो भनेको डी थियो, यो थियो पुअर। र अर्को थियो 25 भन्दा कम, 25 भन्दा कम भयो भने त्यो के थियो ई थियो, यो भनेको भेरी पुअर, भेरी पुअर थियो है। अब यो जुन 71/8/23 को थियो यो भइसकेपछि पहिलो संशोधन भनेर पहिलो संशोधन भनेको 2072 12/6 मा भयो, 12/6 मा भयो। यसले के गर्यो त भन्दा ग्रेडलाई 9वटा ग्रेड बनायो, 9वटा बनायो। यसमा 9वटा ग्रेडहरू के के थिए त भन्दा A plus A, B plus B, C plus C, अनि डी, अनि ई, अनि एन गरेर यो 9वटा ग्रेडहरू बनायो। र त्यस पछाडि फेरि दोस्रो संशोधनमा, फेरि दोस्रो संशोधन भनेको 73/12/27 मा भयो, 73/12/27 मा भयो, 73/12/27 मा भयो। र त्यसले पनि ग्रेडलाई 9वटै कायम राख्यो, 9वटै कायम राख्यो। A plus A, B plus B, C plus C, अनि डी प्लस डी र ई, डी प्लस डी र ई गरेर यसमा एउटा डी जुन यहाँ माथि डी मात्रै थियो यहाँ डी प्लस भन्ने चाहिँ थप्यो। त्यसरी चाहिँ यहाँ एन हटायो। यो दोस्रो संशोधनले यस्तो गर्यो है। अहिले चाहिँ त्यस पछाडि अहिले मलाई लाग्छ चौथो संशोधन हो। यहाँ यो बुकमा चाहिँ त्यति लेखेको रहेनछ यसमा हैन। अहिले चाहिँ फेरि के छ त भन्दा त्यो डेट हेर्नु पर्यो, पछि हेरौँला, यसको चाहिँ फुल्ली डकुमेन्टै हेरौँला। अहिलेलाई मैले यति कुरा लेखेँ यसमा, यो बढी लेखिनँ है।
अहिले एन आयो भने हो कि टु दुईटा विषयमा एन आयो भने सर फेरि फेरि दिनुपर्छ नि है?
हजुर सर, हो त्यो यस्तो छ। अहिले चाहिँ जुन छ नि अहिलेको संशोधन चाहिँ चौथो संशोधन हो है।
त्यो कतिसम्म
चौथो संशोधन भनेको 75 5/1 मा भएको जस्तो लाग्छ मलाई होइन। मैले ठ्याक्कै त्यो डेट फिक्स जहाँसम्म मलाई त्यही लाग्छ चौथो संशोधन हो। चौथो संशोधन भनेको 75मा 5 महिना 1 गते भए जस्तो मलाई लाग्छ है। अनि तेस्रो संशोधन चाहिँ 72कै के अरे 73को नभएर 74को 10, तेस्रो चाहिँ 74 10 हो। बाँकी कति हो मलाई थाहा भएन है। 2074 हो, 10 पनि पक्कै हो, कति गते हो भन्ने कुरा मलाई थाहा भएन। एकचोटि तपाईँहरूले हेर्नु होला तपाईँहरूको बुकमा कतै छ भने। र त्यस पछाडि अरू कुराहरू चाहिँ अब ग्रेडका कुराहरू अहिले 7वटा ग्रेडहरू कायम रहेको छ। त्यो चाहिँ हामी पछि डकुमेन्टमै हेरौँला है, त्यो डकुमेन्टमै हेरौँला, त्यसलाई केही पिर मान्नु परेन, त्यो गलत नहोस् भन्ने हिसाबले है। त्यसलाई चाहिँ मैले त्यही भने जस्तो त्यसमा के के छ त भन्दा ए प्लस छ, ए छ होइन, अनि बी प्लस छ, बी छ, अनि सी प्लस छ, अनि डी छ, अनि ई छ होला। 1 2 3 4 5 6 7 यसरी चाहिँ कायम गरिएको छ जस्तो। ए होइन, यहाँ ई होइन एन छ, साँच्चै ई होइन एन छ। सी प्लस डी प्लस छ कि कसो छ है, एकपटक म हेरिहाल्छु है, गडबड नहोस्, गडबड नगरौँ न, म हेरिहालेँ है एक मिनटमै। लेटर ग्रेडिङ, लेटर ग्रेडिङ
के सर शिक्षा ऐन संशोधन कि नियमावली संशोधन हो सर?
होइन सर, यो लेटर ग्रेडिङ कार्यविधि संशोधनको।
च्याप्टरमा हो सर यो?
पर्खिनु है सर एकैछिन है, मैले के के लेखेँ यहाँ, के के रहेछ, A plus A A A plus
यो अक्षराङ्कन कार्यान्वयन कार्यविधिले भनेको सर यो चाहिँ।
A plus A plus B plus B C plus D र अनि सर मैले त्यसैको बारेमा भन्दैछु है, एकछिन त्यो गडबड नहोस् भन्ने हिसाबले यो बुकमा रहेनछ त्यही भएर है, नयाँ कुरालाई चाहिँ यहाँ यसो हेरेर म भनिदिन्छु भनेर, अरू केही नै होइन।
हो सर, हो।
A plus A, B plus B, C plus C, D र एनजी। मैले यहाँ के के लेखेँ, A plus A, B plus B, C plus C plus C, C plus C अनि डी र एनजी। ठिक छ ल, डी र एनजी है, एनजी ठिक्क छ, डी र एनजी। माइक्रोफोन हजुरहरूले अफ गर्नु है, त्यो नबोल्ने बेलामा अरू क्लास डिस्टर्ब हुन्छ। एनजी
हजुर सर।
ए प्लस ए अनि B plus B, C plus अनि डी र एनजी, सी प्लस जी र एनजी, सी प्लस सी पनि छ त फेरि कोहीले रहेछ अहिलेको होइन रहेछ। A plus A, B plus B, C plus C, D र एनजी, आठवटा ठिकै हो, आठवटा आइछ है। सी प्लस सी र डी अनि एनजी, ल आठवटा ग्रेडमा चाहिँ अहिले लास्टमा रहेछ, यो आठवटा ग्रेडमा रहेछ। त्यसलाई पनि फेरि हामीले डकुमेन्टमै हेरौँला है, पछि डकुमेन्टहरू हेर्दै जाँदा मैले सबै डकुमेन्ट ओरिजिनल डकुमेन्टहरू देखाउँछु एक दिन, त्यो सबै डकुमेन्टहरू हेर्दै जाँदाखेरि हेरौँला। अहिले चाहिँ मैले यो बुकबाट जे भेटाएको छु रेफरेन्सको रूपमा त्यो भनिरहेको छु। ल A plus A, B plus B, C plus C छवटा भयो, अनि डी र एनजी आठवटा, ठिक छ। अब यो यसको सूत्र छ ओइभिजी साबना भन्ने होइन, ओइभिजी सा अनि यो ब अनि न, यहाँ के छुट्यो त,
सर त्यो सर
ओइभिजी सा ब न। हजुर हजुर सर, हजुर है, एकैछिन है
सर त्यो मैले ग्रुपमा छोडेको थिएँ सर, त्यो डकुमेन्ट हो त सर? हजुरले त्यहाँ एकपल्ट हेर्नुहोस् सर।
हेर्नु पख्नु है सर, म हेर्छु है। यो ए एक्सेप्टेबल अनि बी अनि एन, ल ओइभिजी एसएबिएएन, ठिक छ। ल outstanding, excellent, very good, good, satisfactory, acceptable अनि बेसिक अनि not graded है, not graded. यो अब बाँकी चाहिँ माथि नै लेखेको भएर मैले यसरी राखेँ, यो पछि डकुमेन्टमा भन्छु र सरले पठाउनु भएको छ अरे, त्यही पनि हेरिहालौँ। सरले पठाएको डकुमेन्ट पनि हेरौँ है के रहेछ। मैले चाहिँ अहिले त्यता हेर्न मिल्दैन, अहिले पछि हेर्छु है सर। मैले हजुर पठाउनु भयो, thank you, म हेरौँला। र मसँग पनि त्यो डकुमेन्ट म आफै डाउनलोड गरेर पनि तपाईँहरूलाई देखाउँछु, त्यो सम्झाउनु होला मलाई यो डकुमेन्टहरू हेर्न बाँकी छ भनेर, हामी हेरौँला है। ल यसरी चाहिँ यो पाठलाई पनि हामीले the end हान्यो, योभन्दा बढी यसमा जानु हामी आवश्यक छैन। अब युनिट 8 तिर म प्रवेश गर्छु। यो सजिलो छ, यो युनिट पनि हामी भुल्नु पर्दैन। यसमा पनि युनिट 8 मा धेरै कुराहरू हामीले जानिसकेका कुराहरू छन् र म त्यतातिर जान्न है। यो भौतिक कुराहरूमा यो कक्षा कोठाबाट, यो कक्षा कोठाको साइज एउटा छ। साइज भनेको कस्तो भन्दा शिक्षा नियमावली अनुसार है, नियमावली अनुसार 0.75 0.75 वर्गमिटर प्राविको हकमा प्राथमिक तहको लागि प्रति व्यक्ति क्षेत्रफल है, प्रावि प्रति व्यक्ति क्षेत्रफल,
5 होइन सर, मावि।
प्रति व्यक्ति क्षेत्रफल, हजुर के भन्नुभयो सर? क्षेत्रफल। अनि त्यस पछाडि गएर एक वर्गमिटर भनेको फेरि, एक वर्गमिटर भनेको फेरि निमा निम्न माध्यमिक निमावि र मावि को प्रति व्यक्तिको क्षेत्रफल हो। यो कुरालाई चाहिँ हामीले थोरै सम्झिनु पर्यो यो पाठमा इम्पोर्टेन्ट कुरा।
कक्षा कोठा के सर यो कक्षा कोठाको पछाडि?
अनि अर्को कुरा कक्षा कोठाको साइज सर, साइजमा क्षेत्रफल के एक पर व्यक्ति विद्यार्थी बराबर को क्षेत्रफल है।
सर यसमा अब सोध्ने क्वेसन आधारभूत र माध्यमिक भन्ला कि के भन्ला सर, कसरी सोध्छ होला है?
अँ सर हो, ठिक भन्नुभयो। अब यस्तो सर, अब हामीलाई माध्यमिक भन्यो भने ठ्याक्कै हामीले एक भन्ने, अनि आधारभूत भन्यो भने पनि हामीले एकै भन्ने सर। अब त्यसमा यो यस्तो हुन्छ, यो नियमावली अनुसार भनेर छुट्याएर सोध्छ कि सर, नियमावली अनुसार नभएर अन्य डकुमेन्ट अनुसार भयो भने भनेर डकुमेन्टको नाम छुट्याउँछ, त्यसरी हामीले बुझिन्छ।
हस् हस्।
त्यस पछाडि गएर अब यो भाषिक व्यवस्थापन यताउता कचाकुचुकी कुराहरू मैले त्यो भन्नु पर्ला जस्तो लाग्दैन, मैले भन्दा नि भन्दिनँ। अब त्यसपछि म अलि जान्छु अगाडि, छलफल गर्ने ठाउँमा आइपुगेँ जस्तो मानेको छु मैले। अब एउटा छ बहुकक्षा कक्षा शिक्षण। फर्स्टमा कक्षा शिक्षण, कक्षा शिक्षण भनेको कस्तो शिक्षण प्रक्रिया हो? एक शिक्षकले सबै विषय एक कक्षाको भनौँ न, एक कक्षाको सबै विषय अध्यापन गराउने विधि गराउने हैन, यो कक्षा शिक्षण भयो है। त्यसपछि अर्को छ बहुकक्षा। बहुकक्षा नामै काफी छ। बहुकक्षा शिक्षण भनेको एक शिक्षकले दुई वा सोभन्दा बढी कक्षालाई एकैपटक शिक्षण भनेर लेखेँ मैले, बाँकी आफै बुझ्नु है। त्यसपछि अर्को के छ त? विषय छ, विषय शिक्षण भन्ने छ, विषयगत शिक्षक, विषयगत शिक्षक शिक्षण विधि, शिक्षकले शिक्षण गर्ने विधि शिक्षण है। अनि अर्को छ, अर्को के छ? बहुकक्षा भयो हैन, अनि त्यसपछि कक्षा भयो, अनि विषय भयो, अरू केही छ? यति छ।
कक्षा शिक्षण, विषय शिक्षण।
अनि त्यस पछाडि अर्को के छ त भन्दाखेरि अब यो पाठमा
एउटा कुन चाहिँ छ? चारवटा होइन सर?
एउटा मिश्रित भन्ने छ है, मिश्रित शिक्षण भन्ने छ।
हो सर, मिश्रित सर, सबै विद्यार्थीले सँगै गराएर कक्षाको व्यवस्था।
हो, मिश्रित भनेको दुई वा सोभन्दा बढी, दुई वा सोभन्दा बढी विधि वा तरिकाद्वारा गरिने शिक्षण। ल, यो कुरा भयो, यसमा अरू कुरा छैन है। अब त्यस पछाडि यो सङ्कट पर्दैन यसमा। अब यो कस्तो सङ्कट भन्ने कुरा यो सामान्य कुरा भएको कारणले यो पाठमा यति नै छ। यो छोटो पाठ पनि भएको कारणले यसमा म त्यति अल्मलिनँ है, मैले सिद्धाएँ यो पाठ। केही छ भने भन्नु होला, मैले देखेको कुरा यति हो यो पाठमा पढ्नुपर्ने।
यसमा बहुकक्षा आइहाल्यो होइन सर? बहुकक्षा बहुस्तरीय एमजिएमएल भन्ने नि यसमै हो सर? एक शिक्षकले
होइन सर, त्यो यस्तो, त्यो बहुकक्षा बहुस्तर भन्ने, यो बहुकक्षा शिक्षण भन्ने छुट्टै भयो। बहुस्तर भनेको फेरि यो कक्षाको मात्रै कम्बाइन भयो भने त्यो स्तरको कम्बाइन हो सर।
एक शिक्षकले दुई वा सोभन्दा बढी कक्षालाई एकैपटक शिक्षण गर्ने भन्ने, दुई वा दुईभन्दा बढी।
दुई वा सोभन्दा बढी कक्षालाई भन्दा नि दुई वा सोभन्दा बढी बहुस्तर भएका, स्तर फरक भएका विद्यार्थी भाइ बहिनीहरूलाई एकै ठाउँमा राखेर गरिने शिक्षण पद्धति भयो।
अनि त्यो त त्यो चाहिँ एमजिएमएलको भयो, त्यो चाहिँ यो हजुरले भन्नुभएको चाहिँ बहुकक्षाको मात्रै भयो।
विधि विकासको पहिचान गर्ने समय।
यो बहुकक्षाको भयो। अहिले हजुरले सोधेको बहुकक्षा बहुस्तर भन्ने चाहिँ त्यो मैले जवाफ दिएको।
हो।
अरू केही छ?
ल छैन भने अर्कोतिर लागौँ।
ठिक मल्टी लेभल हजुर सर, ठिक छ सर।
ल अब अर्को युनिट 9 तिर जाउँ है त। युनिट 9 मा के छ त भन्दा तालिमको कुरा छ, एकदम इम्पोर्टेन्ट तालिम। तालिम भनेको हामीले ड्याङ्ग लाएर सम्झिनु पर्यो भने तालिमलाई सबभन्दा पहिला हामीले के सम्झिनु पर्यो भन्दाखेरि तालिमको, हजुर भन्नु त, भन्नु भन्नु के भन्न लाउनु भएको थियो सर भन्नुभएको थियो, भन्नु न। भयो केही होइन, अघि बढौँ।
ठिक ठिक छ, छैन सर, अगाडि बढ्नु होला सर।
तालिम भनेको एक नम्बरमा पूर्व सेवाकालीन, यो भनेको सेवा पूर्व है। दुई नम्बरमा सेवाकालीन, यो भनेको सेवाको समयमै। यो पूर्व सेवाकालीन र अनि भनेको अर्को कुन हुन्छ? पेसागत, सरी 3 है, पेसाको लागि पेसाको विकास। अब यो चाहिँ कस्तो हुन्छ, पूर्व सेवा तालिम भनेको चाहिँ टु फेस अथवा यो चाहिँ समय अवधिमा 5-5 महिनाको गरेर 10 महिनाको, 5-5 महिने एनसिडीले दिने तालिमको कुरा गर्दैछु है मैले, अनि फेरि कुराहरू होइन। सेवाकालीन पनि 10 महिने, अनि त्यस पछाडि गएर यो यसको फेरि मोड्युलमा आउँछ यो फेरि छुट्टा छुट्टै। यो विशेष तालिम पेसागत तालिमको कुरा फेरि हामी छुट्टै गरौँला है। अनि एउटा चाहिँ यो विशेष मैले यहाँ पेसागत लेखेको छु, सरी यहाँ विशेष तालिम लेखौँ है पहिला, एउटा नछुटाउँ, यहाँ मैले गल्ती गरेको छु है थोरै। विशेष तालिम छ है एउटा, विशेष प्राथमिक तालिम भन्ने, विशेष माध्यमिक निम्न माध्यमिक तालिम भन्ने हुन्छ हैन, त्यो चाहिँ विशेष तालिम, विशेष तालिम है।
सर युनिट 8मा त सर धेरै कुरा छ सर, पढ्न कति के छ सर पढ्ने कुराहरू सर?
यो पनि कस्तो हजुर 330 घन्टे भन्नु सर, भन्नु के थियो? 330 घन्टे है यो। के भन्नुभयो थियो सर हजुरले बोलाउनु भयो अनि कता जानुभयो?
यो युनिट 8मा सर कुराहरू त धेरै।
हजुर कुराहरू धेरै छन् सर, त्यो सामान्य कुराहरू पढेर बुझ्ने भएको कारणले मैले अगाडि बढेको है सर।
ए मेरो अलि युनिट 8
ल अब त्यसपछि गएर
हुन्छ हुन्छ।
शिक्षकको पेसागत जुन तालिम छ,
एक्सक्युज मी सर,
भन्नु त सर।
यो पूर्व सेवाकालीन तालिम भन्नाले चाहिँ मैले अहिलेसम्म बुझेअनुसार है सर,
हजुर भन्नु त सर।
यो सेवा अवधि भन्ने कुरा हो। सेवा अवधि सिकेर सरी सेवा गर्नभन्दा अगाडि, सेवामा टिचिङ फिल्डमा छिर्नुभन्दा अगाडि भन्नाले मैले बुझेअनुसार चाहिँ यो चाहिँ हामीले कलेज लेभलतिर, युनिभर्सिटी लेभलतिर लिएको चाहिँ यो एजुकेसन पढ्नेलाई नै ट्रेनिङ भनिन्छ कि भन्ने बुझिरहेको हो होइन सर? यो के हो सर वास्तवमा यो?
हो त्यो पनि हो सर, त्यो 10 महिने तालिमभित्र त्यो पनि पर्छ होइन। अरू पहिला पहिला एनसिइडीले यो शैक्षिक जनशक्ति विकास केन्द्रले सर पहिला पहिला तालिम चाहिँ छुट्टै यो 10 महिने तालिम चलाउँथ्यो कि 5-5 महिनाको दुईटा सेड्युल मोडुलमा हो, त्यो हो कि खास यसले भन्नु खोजेको?
हजुर हजुर त्यो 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 भनेको एजुकेसन नलिनेहरूको लागि हो।
होइन सर, यो एजुकेसन लिने नलिने भन्दा पनि एजुकेसन फिल्डमै भएकाले जो तालिम प्राप्त छैन त्यसले चाहिँ पहिला पहिला एजुकेसनल तालिम प्राप्त मानिन्थेन कि सर, अहिले त तालिम प्राप्त मानिन्छ।
त्यो
अहिले जस्तै हजुरले भनेको 45 दिनको हामीले टिचिङ गरिन्छ नि, त्यसैलाई तालिम मान्छ अहिले।
हो हो हो।
पहिला त्यस्तो थिएन नि त सर, त्यही भएर।
त्यसलाई अझै अझै सरल बनाएर बुझ्दाखेरि त्यो ट्रेनिङलाई चाहिँ यो एनसिटीले दिनलाई पनि सेवाकालीनभित्र राख्दा कसो हुन्छ होला सर? सेवाकालीन भन्नाले सेवामा प्रवेश गरिसके पछाडि लिने हो नि सर, त्यो होइन र?
सेवाकालीन भनेको हजुरको पूर्व सेवाकालीन भनेको सेवामा नछिर्दै लिने भनेको।
छिर्दै लिने भन्ने कुरा हो। त्यो कोर्स नै हामीले गरेको बिएड एमएड कोर्स छ नि सर, त्यो पूर्व सेवाकालीन भयो।
हजुर हजुर, हो त्यो मिल्यो सर, अहिलेलाई मिल्यो त्यो,
सेवाकालीन भनेको चाहिँ अहिले सेवामा छिरिसकेको छ। हजुर,
अहिलेलाई मिल्यो सर त्यो।
हुन्छ सर, हुन्छ, हजुरको अनुसार नै क्लास लिँदै गर्नु होला सर। ठिक छ सर।
ल ल ल ल।
हस् सर, हस् हस् हस्।
अब यो शिक्षकको पेसागत विकास प्रारूप 2072 जुन छ है, यो विद्यालय क्षेत्र विकास कार्यक्रम अनुसारको एसएसडिपी अनुसार है, एसएसडिपी अनुसार विद्यालय सेक्टर डेभलपमेन्ट प्रोजेक्टको अनुसार के छ त भन्दा यो हामीले चाहिँ शिक्षकको पेसागत विकासको लागि जुन प्रारूप 2072 छ, यसमा एउटा हामीले तालिम जसलाई हामीले टिपिडी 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 भन्छौँ, त्यो तालिम संरचनाको कुरा यसले राखेको छ है। यो टिपिडी तालिमको बारेमा हामीलाई थाहा छ, धेरैलाई त थाहा छ होला होइन, नयाँ बिल्कुल हुनेलाई थाहा नहोला। यो अर्को जुन तालिम छ, यो तालिम संरचनामा टिपिडी को तालिम संरचनाको कुरा गर्दैछु मैले। यो स्पेसल्ली 30 दिनको हुन्छ, 30 दिनको हुन्छ र 15 दिनको र 15 दिनको गरेर दुई चरणमा हुन्छ, दुई चरणमा, 15 दिनको एक चरण, 15 दिनको एक चरण। यो 15 दिनमा पनि 10 दिन चाहिँ टिपिडी हबमा हुन्छ है, र 5 दिन चाहिँ के हुन्छ भन्दा विद्यालयमा हुन्छ। यो दुइटैको कुरा गर्दैछु है मैले, यसरी नै बुझ्नु होला हजुरहरूले, पहिलो खण्ड र दोस्रो खण्ड लगातार। यो जहाँ तालिम भयो,
त्यसलाई टिसेपबाट जानु सर, टिसेपबाट गयो भनेदेखि अलि सहज बुझ्न सहज हुन्छ कि?
मैले भन्दैछु नि, यो जुन छ यो 10 दिन टिसेपबाट सर, त्यो त केही भएन, यो यसरी लेखे हुन्छ कि भनेर हो कि मैले फेरि छुट्याएर लेख्न खोजेको हो खास, हुन्छ त केही भएन।
ठिक छ, ठिक छ, हस् सर, हस्।
अब यो जुन 10 दिने टिपिडी हबमा जुन तालिम हुन्छ हैन, र 5 दिने यो विद्यालयमा चाहिँ को
सर यो बुझेन यसमा।
तालिम फर्केको 45 दिनभित्रमा, 45 दिनभित्रमा तालिमबाट फर्केको 45 दिनभित्रमा प्रतिवेदन पेश गर्नुपर्ने, जहाँ शैक्षिक प्रतिवेदन पेश गर्नुपर्ने, यो कुरा हामीले बुझ्नु जरुरी छ है। सिम्पल तरिकाले भने चाहिँ सकेसम्म सिम्पल हो भन्ने हिसाबले सकेसम्म बुझ्ने गरी हामीले अब यो तालिममा गएर आइसकेपछि 45 दिनभित्र प्रतिवेदन पेश गर्ने ठाउँसम्म मैले पाएँ। अनि जुन 10 दिनको तालिम हुन्छ यो चाहिँ पेज भनिन्छ भनौँ, यसलाई चाहिँ यो जो सहभागी हुन्छ उसले चाहिँ यो पास नगर्दासम्म अर्को फेजमा जान पाउन्न भन्ने पनि यसको दोस्रो चरणमा पाउने हुन्छ है, यो पनि बुझ्नु होला। र यो चाहिँ कस्तो हुन्छ भन्दा 10 दिनको जुन प्याकेज हुन्छ त्यो चाहिँ त्यसमा अब यो सफल हुनको लागि भनौँ न विद्यालय शिक्षकको हकमा आफ्नो विषयमा विद्यार्थीले शैक्षिक उपलब्धि जसको त्यो शैक्षिक उपलब्धि भनेको 60% भन्दा माथि पर्छ। तालिममा सफल भनेको यो भनेको कस्तो भन्दाखेरि 60% भन्दा माथि भएको भन्छ। मैले थोरै जोड्छु। यो 50 अङ्कको अङ्कको दुई चरणको भनेको है, 50 भनेको विद्यालय हेरिन्छ उसको अभ्यास कार्यालयमा र यसैको
हेलो।
हजुर, के भयो सर?
सर, के भयो मोहन सर?
हजुर।
के छ उहाँ सर जानुभयो?
सायद टेक्निकल डिस्टर्ब त्यसो भयो होला।
खै हाम्रो डिस्टर्ब हो कि उहाँको डिस्टर्ब होला? हेलो साथीहरू, के छ?
पढाइ कति गइरहेको छ?
के भएछ आज त नेटले प्रब्लम गरेछ है, हजुरहरूलाई गाह्रो पर्यो है।
ठिक छ सर, हामी यहाँ बसिरहेको छौँ सर।
हजुरहरू त बस्नु भएको रहेछ, म त एकानासित लगाइरहेको रहेछु। कहाँसम्म पुग्नु भयो म फेरि भन्छु। यो सिद्धाउनु भयो?
त्यो छ नि सर, यो हामी कहाँ छौँ भन्दा अझै माथि थियौँ कि हो सर? हो, तलबाट छ, तलबाट हो, त्यहाँबाट यो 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 10 तालिम संरचना चाहिँ हामीले भनिसके पछाडि हो, त्यहाँबाट डिस्टर्ब हो सर, यहाँबाट हो। हजुर हजुर।
ए ल सर, ल लेख्नु त, ल भन्छु म। यो के छ भन्दा यो जुन हाम्रो टिपिडी संरचनाको कुरा गर्दैछु मैले, यो 30 दिनको 15 15 दिनको 15 दिनको एक चरण, 15 दिनको एक चरण गरेर दुई चरणको हुन्छ। त्यो 15 दिन मध्येमा 10 दिन टिपिडी हबमा, 5 दिन आफू कार्यरत विद्यालयमा के गर्नु पर्यो? तालिमले सिकेका कुराहरू कार्यान्वयन गर्नु पर्यो। अर्को भनेको यदि तपाईँले टिपिडी अथवा यो तालिम संरचना अन्तर्गतको तालिम लिनुभएको छ भने 45 दिनभित्रमा, फर्केको 45 दिनभित्रमा एउटा प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। यहाँ पनि सक्नुभयो होइन? यति भन्नु है, डिस्टर्ब भयो भने भनिहाल्नु होला।
सर सक्यो सर, भयो।
अनि त्यसपछि शैक्षिक उपलब्धि बापत 60 अङ्कभन्दा माथि ल्याएको मान्नुपर्नेछ भन्ने छ। यो चाहिँ पछि मूल्याङ्कन गर्दाखेरिको कुरा हो, यो मैले यति राखेँ है। अनि यो लेखेर सिद्धाउनु भयो? ल यो लेख्नुहोस् त। किन रहेछ र आज यस्तो डिस्टर्ब गरेको? यो भन्नुपर्ने भए भन्नु है मलाई।
नियम पालना हो सर।
हजुर,
नियम पालना व्यक्तिगत।
ए यो भन्नुभएको यो नियम पालना गरेको 2 अङ्क, अनि व्यक्तिगत पर्फर्मेन्स जुन दक्षता, गृह कार्य, अन्य कुराहरूमा सहभागीको 10 अङ्क, लिखित परीक्षाको 25 अङ्क। त्यो 25 अङ्क कसरी निर्धारण गरिएको छ भन्दा 10वटा बहुवैकल्पिक क्वेसन 5 अङ्कको, 5वटा छोटो उत्तर आउने 3 अङ्कको 15वटा 15 अङ्क, एउटा लामो उत्तर आउने 5 अङ्कको गरेर टोटल 25 अङ्क। यो एमसिक्यू मोडल 10वटा। कतिजना आउनुभएको छ?
3-4 जना आउनुभयो कि अलि धेरै आउनुभयो? 50-52 जना साथीहरू हुनुहुन्छ। तयारीमा लाग्ने साथीहरू 5 जना। गुड जब। त्यही भएर त भ्याकेन्सी खुल्ला जान्छ नि। ल सिद्धियो है। ल अझै एउटा कुरा लेखौँ र आजलाई सिद्धाउँ। अब यसमा एउटा के छ त भन्दाखेरि हामीले जान्नुपर्ने भनेको श्रेणी विभाजन, तालिम पछाडिको रिजल्ट भनेको है। यो रिजल्टमा के छ त भन्दा विशिष्टता सहितको प्रथम भनेको 90 भन्दा माथि, 90 अङ्क माथि विशिष्टता सहितको प्रथम। अनि प्रथम भनेको श्रेणी है यो सबै, फेरि यहाँ श्रेणी लेखिन सर भन्नु होला फेरि। अनि प्रथम श्रेणी भनेको 75 देखि 90 सम्म, द्वितीय श्रेणी भनेको 60 देखि 74 सम्म र सफल श्रेणी भनेको तृतीय भन्ने हुन्न है, यसमा सफल हुन्छ, सफल भनेको 50 भन्दा माथि। ल यति नै गर्नुपर्छ कि आजलाई कसो यो तालिमको सिद्धियो। अब यसमा के छ, यो यसमा यो केही पनि छैन।
अब त्यसमा 50भन्दा तल
सक्षमतातिर अब
इन्कम्प्लिट अथवा त्यो
तल होइन सर, तल होइन, माथि माथि 50 भन्दा माथि है।
50भन्दा तल हुन्न सर, 50भन्दा तल हुन्न,
तल भए त फेल भइहाल्यो नि सर, हुन्न हुन्न
फेल इन्कम्प्लिट। हजुर हजुर।
हो। ल अब एउटा छ हाम्रो शिक्षक सक्षमता प्रारूप भन्ने, अनि त्यस पछाडि गएर यो अनुसन्धान त खासै इम्पोर्टेन्ट छ, यो कार्यमूलक अनुसन्धान थोरै इम्पोर्टेन्ट छ, भोलिको सेसनमा हेरौँला है त।
त्यसलाई अर्को दिन पढाउँ सर, भोलि पढाउँ। हस् हस् सर, हस् हस्, good night sir, thank you.
आज अलिकति नेट पनि प्रब्लम भयो, त्यही भएर भोलि पढाउँला है त। अब यो तालिम नमिसाम भनेर